Welcome everyone, फेरि पनि अर्को भिडियोमा तपाईहरुलाई एकदमै धेरै धेरै स्वागत छ। म आज पनि फेरि अर्को भिडियो लिएर तपाईहरु माझमा उपस्थित भइसकेको छु र आज चाहिँ म एक्लै नै तपाईहरुलाई केही जानकारी दिन चाहन्छु। के जानकारी भन्दाखेरि, के झ्यारझ्यार भन्दाखेरि, अब चाँडोभन्दा चाँडो हामी एमएमएस एन्टरटेनमेन्टबाट फेरि पनि इन्टरभ्युजहरू गर्दैछौँ। अनि तिमीले बाटो 4 आउँदैछ, त्यसपछि तिमीले बाटो 3 को चाइल्ड भर्जन गीत पनि आउँदैछ है। यो जानकारी तपाईहरु माझमा गराउँछु म, किनकि एमएमएस एन्टरटेनमेन्टबाट चाहिँ हामीले बढीभन्दा बढी ऱ्यापरलाई एकदमै प्राथमिकता दिएर चाहिँ इन्टरभ्युजहरू गर्ने, गीतहरू बनाउने गरिरहेको थियौँ योभन्दा अगाडि। कारणवश हुन्छ नि, कारणवश हामीले चाहिँ त्यो कामलाई अलिकति केही प्राविधिक कारणवश, केही झ्यारझ्यारवश चाहिँ हामीले अलिकति छोड्यौँ भनौँ न होइन, एक दुई वर्ष छोड्यौँ। कति बेला कति बेला हाल्ने, कति बेला नहाल्ने गर्दाखेरि यति बेला 15-20 लाख लगभग लगभग हुन्छ नि कन्टिन्यू गरिरहेको भए 2 मिलियन भ्यू सब्सक्राइबर पाउनेमा पर्थ्यो हामी होइन। तैपनि केही छैन गाइज, अब 6,75,000 सब्सक्राइबर छ होइन, सब्सक्राइब गरिदिनु भएको छ, अब त्योभन्दा बढी हुँदैछ। अनि आज मेरो साथी चाहिँ को छ यहाँ, आज मेरो साथी चाहिँ को छ हेरौँ है ल ल है ल है, आज मेरो साथी चाहिँ ओइ त्यहाँ बारीमा अब कुल्ची होइन, पापाले गाली गर्नुहुन्छ नि, ल तिम्रो नाम भन्दैमा के वे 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 झन्डै लडायो त्यसका बाजी लात्याल बारीको बाटामा पुर्याइन्छ नि थाहा हुन्छ दामनालाई।
सादत बज्यो।
या तिमी अब हाम्रो यो भिडियोमा चाहिँ बाबु साझ सा के अरे नाम भन्दै पुरै यता यता हेर न यता,
सादत बज्यो। सादत बज्यो।
सादत ओके बजु, सादत बजु हाम्रो यहाँ हो, भाग्ने होइन नि, म त समातेर यहाँ पिट्छु नि फेरि।
बज्यो।
अस्ति हाम्रो चाउमिन च्यालेन्जमा चाहिँ बबाल गरिरहेको थियो बाबुले, अब के ओए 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 कान्लाबाट झन्डै झार्थ्यो मलाई त्यसका चाहिँ। अनि अब के च्यालेन्ज गर्ने भनिदेऊ ल, यता हेरेर भनिदेऊ न, के कति प्लेट मोमो च्यालेन्ज?
मोमो च्यालेन्ज। मोमो। एक प्लेट।
एक प्लेट कति मिनटमा?
Two
2 मिनटमा एक प्लेट। स्पाइसी कि न स्पाइसी?
Not spicy.
न स्पाइसी गुलियोवाला। ल कहिले गर्ने ल भनिदेऊ, कहिले गर्ने छिटो, नभए त नभए त्यस्तो कानसम्म त दुख्छ, कानसम्म त दुख्छ कि दुख्दैन?
Saturday. Saturday.
दुख्दैन? ल अनि यो के लगाएको यो मुखमा भनिदेऊ ल।
Saturday.
ल दौड्यो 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 दौड्यो। ओके गाइस, हाम्रो बाबु होइन, अनि त्यसपछि राजा दाईको छोरा, कतिले भनिरहनु भएको थियो बाबुको भन्दा राजा दाईको छोरा। अनि दाईको छोराले चाहिँ अस्ति त्यो चाउमिन च्यालेन्जमा बबाल कम्पिटिसन गरेको थियो कि, हिजो एक दुईजना भाइहरू पनि भन्दै थियो बाबुले त कस्तो खतरा कम्पिटिसन गरेको यार भन्दै थिए। अनि म कहाँ कुरा गर्दै थिएँ भन्दाखेरि अब चाहिँ हाम्रो चाँडै एमएमएस इन्टरटेनमेन्टबाट चाहिँ बबाल बबाल इन्टरभ्यू आउँदैछ। एकदमै अब ऱ्यापरहरूलाई हामी बढी प्राथमिकता दिन्छौँ नै। त्यसपछि तिमीले बाटो फेरि एउटा 4, त्यसपछि तिमीले बाटो फेरि एउटा 3 को चाइल्ड भर्जन पनि आउँदैछ, त्यो पनि प्रतीक्षा गर्नु होला। र यही च्यानलबाट चाहिँ भ्लगहरू आउँछ। मैले भनिरहेको छु यार, वाच टाइम पुगेको छैन गाइज यार, वाच टाइम पुर्याइदिउ न केटाकेटी हो, सबै मिलेर यसो झ्यारझ्यार गरौँ त लु। त्यति सानो कामको लागि पनि हेरिदिउँ न, पुरै भिडियो हेरिदिउँ, लाइक कमेन्ट ड्याङ ड्याङ ठोकिदिउँ यार हुन्छ नि, अनि बेल आइकन बजाइदिउँ सबैजनाले, अनि पो मजा आउँछ त, नभए त हिसाब किताब खातामा झोला हातामा हुन्छ गाइज होइन। अनि त्यही हो, हाइला दिल खुल्ला छँदैछ। अनि त्यसपछि भनेको आजको स्पेसल केही पनि त्यस्तो बढी स्पेसल खतरा स्पेसल कहिले पनि हुँदैन होइन। स्पेसल त अब डेज बाई डेज आफूले बनाउने हो, अनि भनौँ न हुँदैन भन्दा नि दिनैपछि स्पेसल छ। अनि यसैबाट चाहिँ अब अर्को मोबाइल मेरो आउँदैछ चाँडै, त्यसपछि अर्को मोबाइलबाट चाहिँ यो चाहिँ नर्मली मोबाइल हो कि, यो चाहिँ बोको होइन के अरे पोको मोबाइल हो। अनि यसले चाहिँ खासै त्यस्तो ऊ पनि गर्दैन, तैपनि अपडेटेड होस् भनेर मात्रै हो है। अनि त्यही आज चाहिँ यतापट्टि पनि राजा दाई पनि हुनुहुन्छ, ऊ पछाडि हुनुहुन्छ दाइ, त्यहाँबाट हाई गरिदिनु यसो, यी छोरोले हाई गरिसक्यो। पछाडि भाउजू पनि हुनुहुन्छ, भाउजू पनि हाई गरिदिनु। अनि पछाडि हाम्रो एकदम गाई पाल्ने दिदी, घाँस चाहिँ बोक्या बोकै गर्ने, दुध चाहिँ नखुवाउने दिदी।
टिभीतिर देखाउला है ल।
ए अनि यो दिलले अब दुध खुवाउँछु भनेको अस्ति मलाई के भन्नुभयो भन्दाखेरि यो दिलले चाहिँ म नजिकै गएर देखाउँछु ल, त्यहीँ बस्नु है तपाईँ नभाग्नु है तपाईँ। अँ ठिक छ आउँदैन। अनि यो धेरै टाढाबाट पनि राम्री देखिन्छ अरे क्या टाढाबाट खिच्दाखेरि। अनि यो दिलले चाहिँ दुध दिने कि नदिने भनेको अस्ति गाईको त्यो उसमै गएर खाऊ अरे, गाईले मलाई हान्दैन, तपाईँले
हान्दैन, गएर खानु भने किन हान्नु?
बाछाले पो त तपाईँले त त्यो दोहोरो दिनु न, हाम्रो त गाईदेखि डर लाग्छ नि त दिदी।
Sorry, Mama.
केही गर्दैन हाम्रो गाईले, हेरेर
ल अहिले म ट्राई गर्छु है, गाईको ठाउँमा गोरु पर्छ नि, दुध जाँदाखेरि मार्ला नि मलाई फेरि।
ल हस्, केही गर्दैन।
दिदी आउँदैन घाँस लिन? कति चाहिन्छ, टन्नै चाहिन्छ घाँसहरू?
दिनकै चाहिन्छ नि त अलिअलि।
कतिवटा गाई छ?
दुईटा।
दुईवटा छ।
आज के सिकायो?
ए त्यसो भए दुध पुरा मालामाल।
मालामाल।
ल दिदी मालामाल पुरै कडै काम गर्नुहुन्छ, घाँस बोक्दै टक्क यताउता,
गाउँ गर्दै घाँस बोक्दै होइन भाइ।
टक्क बोरा बोकेर हामी चाहिँ होइन, हामी यतै राजदालाई देखाइरहेको छु, हाम्रो त्यहाँ कडै भइहाल्छ नि, टेन्सनै छैन।
यता नि देखाउनु पऱ्यो नि त।
ल ल दिदी बाई भनिदिनुहोस् ल आजलाई। ल फेरि काम गर्ने मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन कि होइन, किनकि हामी पो यो लफङ्गा टाइपको पऱ्यो, यसो गर्ने ध्यान त्यान अब के भन्ने यस्तै टाइपको पऱ्यो होइन। अब हो रियल हो कि। अनि अब काम गर्ने मान्छेलाई त गर्नु भएन होइन। अनि त्यही हो गाइज होइन, अपडेट रहनुहोस्। अब यो च्यानललाई पनि सब्सक्राइब गर्नु। त्यसपछि हाम्रो एमएमएससी इन्टरटेनमेन्टबाट अब 26 तारिक भनेपछि 27 28 तारिक 2-4 दिन पछाडि भिडियो चाहिँ आउँछ। त्यसपछि एएनटिएफलाई फलो गर्दैछु म। अनि अन्य ऱ्यापरहरूले पनि इन्टरभ्युजको लागि हुन्छ नि, यसबाट चाहिँ भ्लग मात्रै आउँछ होइन। अर्को एमएमएस इन्टरटेनमेन्टबाट चाहिँ बबाल बबाल भिडियो आउँछ, बबाल बबाल काम हुँदैछ। तपाईँहरू प्रतीक्षा गर्नु होला। एकदमै सबैले माया प्रेम गरिदिनु भएको थियो अगाडि पनि, यो पछिल्लो टाइम पनि, किनकि अब जेरोबाट सुरु भइरहेको छ क्या हुन्छ नि। कतिले त्यो तरिकाले धोका दिए, कतिले अब नेगेटिभिटी गरिरहेको छन्, मलाई केही मतलब छैन कि। अनि ऱ्यापर्सहरूको मैले इन्टरभ्यू लिनु छोडेको कारण चाहिँ के भने नि, सबै ऱ्यापर्सहरू प्रायः ऱ्यापरहरू चाहिँ एकदम आफूले सपोर्ट गरे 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 माथि उचालेर लग्यो होइन। अनि माथि त्यो दुई चारवटा अलिकति मान्छेले 2-4 हजार मान्छेले चिनी बनायो, त्यसपछि घमण्ड गरिदिने कि म खतरा भएँ, त्यसपछि खालात झरेर तल खाल्डोमा एकैचोटि। अनि त्यसपछि त्यो सुषमा दर्शक केन्द्रले खोज्दा नि भेटिँदैन कि। त्यही भएर घमण्ड नगर केटाकेटी हो कसैले पनि। अनि त्यही हो, किनकि हिजोको दिनमा राजेश हमाल, आजको दिनमा अनमोल केसी, जसरी नै हुन्छ नि, अब पालो सबैकै आउँछ क्या, पृथ्वी गोलो छ। अनि त्यही भएर चाहिँ घमण्ड कसैले नगर। कतिमा प्रायः मान्छेहरूले घमण्ड, मैले चाहिँ त्यो टाइममा चाहिँ सपोर्ट गरेका मान्छेहरू आज कहाँ छन् खोज्नुपर्छ क्या। आधुनिक गीत गाउनेदेखि लिएर ऱ्यापरदेखि लिएर लोकदोहोरी गाउनेलाई पनि मैले सपोर्ट गरेर एउटा ट्यालेन्ट हो सबैले चिन्नुपर्छ भनेर सबैमा चिनाउन एउटा हुन्छ नि प्लेटफर्म दिएँ। त्यो थरले आफै लागि पर्ने प्रोग्रामहरू यता दुनियाँ गरिदिने गरेँ। तर लास्टमा चाहिँ मलाई नै नेगेटिभ भनिदिने कि यसले यो गरेर पैसा खाएर, म्याकका डगहरू पैसा खाएको भए नि तिमीहरूको पैसा खाएको भए यहाँ काठमाडौँमा 2-4 वटा घर बनाउँथ्यो होला क्या मैले। त्यही भएर कसैलाई नेगेटिभ भन्नु अघि हजारपल्ट सोचेँ क्या। अनि त्यो थरले चाहिँ मैले उ गर्दै आयो क्या, इन्टरभ्यू सिन्टरभ्यू नलिकन चुप्प लगाएर बसिदिन्छु भन्दै हो। अब चाहिँ फेरि पनि किनकि राम्रो मान्छे पनि त छन् नि त होइन, कति चाहिँ मरेका मान्छेहरू पनि छन्, I mean मरेको भनेको मतलब त्यो नचिनिएको के ट्यालेन्ट भएर पनि त्यो मान्छे पनि छन्। अब त्यो मान्छेले चिनाउने काम गरिन्छ पुरै। हाम्रो काम पनि म्युजिक भिडियो हुन्छ। अब ऱ्यापको म्युजिक भिडियो गर्न चाहनुहुन्छ भने हामी सस्तोमा बबाल बबाल म्युजिक भिडियो गर्छौँ होइन। अरू भनेको छँदैछ गाइस है। ल हाम्रो यहाँ भक्तपुरको खतरनाक फुटबल प्लेयर ब्रदर पनि आउनुभयो, हाम्रो सञ्जय ब्रदर। आमा के छ अरे ह्यान्डसम तपाईँ यार?
किन भ्लग बनाएर आयो क्या?
ए पुरै झ्यारझ्यार माया प्रेममा झ्यारझ्यार यहीँ।
यो? ए व्यवस्था रहेछ।
के छ ब्रदर, ठिक छ?
हेलो, ठिक छ, पानी पर्ला लाग्छ तल भइरह।
तपाईँ कहाँ फुटबल खेल्दा आउनुभयो के हो?
होइन नि, फुटबल खेल्न छोडिसक्यो।
किन?
खुट्टाको प्रब्लम छ हजुर।
ए अँ तपाईँको त पेन भइरहेको थियो है।
हजुर।
ल ठिक छ। ल ल अब चाहिँ हामी बारीबाट छुट्ने बेला भयो। हाम्रो सञ्जय ब्रदर बाइकै मान्छे डेन्जर यार तेरिका।
ल है ल।
ल दाइ पनि ल हाम्रो यहाँ, म चाहिँ यहाँ काली भाइसँग बस्छु टट्ट होइन। ल ए त्यति बेला पो रमाइलो हुँदो रहेछ काली यार। हातमा मेरो बिट छ, मान्छेहरू निखोज्छ भने मैले तिमीहरूलाई पिट्छ। अरू के भन्ने। दाइहरू पनि जानुभयो। ल मौसम कुल छ त्यो यताको।
ए मस्त।
ल हेर यहाँ, ल बामाको यहाँ के हो झ्यारझ्यार पुरै। ल यति बेला पो कुल आउँदो रहेछ त काले यार। हामी त ओहो कस्तो राम्रो देखेको मा कसम सब पछि लाग्ला मैले डर यार, गाह्रो छ। ए यताको मौसम चाहिँ दामी डेन्जरै छ। रातिको भ्लग पो दामी आउँदो रहेछ यार। ल ओ
साँच्चै है, कस्तो सेतो देख्छ क्या।
अँ भने कस्तो गोरो देखेको कालो मान्छेले पनि क्रिम लगाए जस्तो यार। ल कडा आउँछ ल। ओके एभ्रिवान, फेरि पनि आज पनि साथमा काले, फेरि एक दिन छुट्छ एक दिन आउँछ। काले पनि झ्यारझ्यार भइसक्यो आजकल। यहाँ फेरि हात चुट्दैछ बारीमा टक्क। काले कहाँ गएको थियो यार हिजो अस्ति?
घुमघाम।
पुरै तिमी त टुरमा हो अल नेपाल। ल काले डेन्जर छ। अनि त्यही हो गाइस, कतिले बारीको मात्रै भ्लग हाल्यो यताउता भएन भनिरहेको छन्। अब तिमीहरूलाई के थाहा यार बारीको रमाइलो होइन? तिमीहरू जस्तो अब करोडपतिहरूलाई बारीको रमाइलो त्यो थरले थाहा नै हुन्न क्या। तिमीहरू आऊ न, त्यसपछि थाहा हुन्छ। तिमीहरू यहाँ गोरु जोता जसरी जोताउन मजा आउँछ नि। भन्न त कसैले के के भन्छन् बालै छैन होइन। अब भन्नेको मुख कसले टाल्न सक्छ र। अनि त्यसपछि भनेको चाहिँ अब त्यही नै हो, अब हाम्रो कामहरू आउँदैछ गाइस होइन। त्यसपछि कामहरूलाई तपाईँले सपोर्ट गरिदिनु, सबै म्युजिक भिडियोहरू केही म्युजिकहरूको भिडियोहरूको काम आउँदैछ होइन। अनि त्यही हो। ल हाम्रो सञ्जय ब्रदर पनि आउनुभयो। के आउन डर लाग्यो क्या? जुत्ता फुकालेर आउनु न। अनि कसले के भन्छ भन्दा पनि हामी चाहिँ के गर्छौँ भन्ने सोच हो होइन। कसले के भन्छ भनेर भन्नेको मुख थुन्न पनि सकिँदैन, अगाडि आएर भन्न सक्दैन, अनि पछाडि मात्रै त्यो प्यार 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 गर्ने हुन्, अनि बालै भएन। अनि यतापट्टि फेरि राजा दाई पनि खतरा आज पुरै हाफ कट्टुमा टक्कै।
के हो यति बेला पो कस्तो धराम धराम कालो मान्छेहरू पनि राम्रो राम्रो देख्दो रहेछ यार। साँझ परेपछि ए त्यही त भने दाइ, भन्छन् काले काले मन कालो भए पनि मान्छे छु दिलवाले भने जस्तै हो।
मान्छे पो कालो नि, मन त सेतो सफा छ नि।
अनि त्यही हो गाइज, आजको लागि चाहिँ भ्लग यति नै थियो। त्यसपछि तपाईँहरूको माया साथ सपोर्ट अलवेज रहिरहोस्, हाइहुला दिल खुला भन्दै आजको लागि चाहिँ भिडियो यति नै गरौँ होइन, अन्य भिडियोहरू पनि आउँछ। आजको लागि चाहिँ स्पेसल मैले के न्युज दिन थालेको थिएँ भन्दाखेरि चाहिँ त्यही हो, कामहरू आउँदैछ, तपाईँहरू वेटिङ गर्नुहोस्। कतिले इन्टरभ्युज गरौँ, इन्टरभ्यूहरू गरौँ भनिरहनु भएको छ, मैले गरेको छैन। अब चाहिँ बबल तरिकाले आउँदैछ, तपाईँहरू प्रतीक्षा गर्नुहोस्, साथ सपोर्ट गर्दै गर्नुहोस्। अहिलेको लागि हाई हुल्ला दिल खुल्ला भन्दै म पनि अँध्यारो भइसक्यो, जान्छु, बाई बाई।